Welcome. गाउँलेहरूले कान्छीमाथि गलत आरोप लाउँदाखेरि कान्छी रिसाएर सागर जिउँदैछ, अवश्य आउनुहुन्छ मेरो श्रीमान भन्नुभएको थियो। आशा गरौँ सागर जिउँदै हुनुहुन्छ र कान्छीको आँसु पुस्न छिट्टै आउनुहुन्छ। कान्छीलाई झन्डैले नखाएको विष लाग्न लागेको थियो। गाउँको भेलामा त केदार त बेहुला जस्तै माला लाएर कान्छीलाई लिन पो आयो। तर कान्छीको आमाले पक्कै पनि कान्छी निदाको बेलामा केदारले फोटो खिचेको हुनुपर्छ भन्नुहुन्छ र वडाध्यक्षले त्यो फोटो हेर्दा कान्छी निदाएको देख्नुहुन्छ र केदारलाई पुलिसको जिम्मा लगाउने लाग्दा केदारले मैले गल्ती गरेँ, यसमा कान्छीको केही दोष छैन, कान्छी निदाकै बेलामा मैले फोटो खिचेको हो भनेर सबै समक्ष माफी माग्छन्। गाउँलेहरू पनि केदारको पछि लागेकोमा पछुतो मान्छन् र सबै आआफ्नो घरमा जान्छन्। अब भाग 235 मा कान्छी बेहोसी अवस्थाबाट बाहिर निक्लिनुहुन्छ होला, आफ्नो दुईटै छोरीको ख्याल गर्नुहुन्छ होला। सागर जिउँदै हुनुहुन्छ भने 2-3 भागभित्रमा अवश्य सागर देखा पर्नुहुन्छ। मलाई लाग्छ सागरलाई कतै प्रियाले त अपहरण गरेको होइन। कान्छीको भाइ त्यही केटीसँग बिहे गर्ने कुरा गर्दै हुनुहुन्छ। कान्छीको आमा बुबा चाहिँ कान्छीको यस्तो अवस्था छ त चाहिँ बिहे गर्ने भन्छस् भनेर रिसाउनुहुन्छ। सागरको आमा सागरको आत्माले दुःख दियो भनेर धामी झाँक्री पो लगाउनुहुन्छ। घरमा धामी लगाउँदै हुनुहुन्थ्यो, धामीलाई नै सागर पो देख्नुहुन्छ। सागरको आमा बेसरी डराउनु भयो। गाउँलेहरू पनि सागरको आत्माले दुःख दिइरहेको छ, यस्तो अवस्थामा बुहारी चाहिँ माइतै गएर बसेकी छिन्, के भएको हो यिनीहरूको घरमा भनेर कुरा गर्छन्। अर्को हप्ता सागरको भाइ भाउजू लिन कान्छीको माइत जानुहुन्छ होला।